With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो आजको अङ्कमा हजुरलाई स्वागत गर्दछु। आज हामी नेपाल वेद विद्याश्रममा बसेर संवाद गर्दैछौँ र यहाँका आचार्यसँग बसेर संवाद गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ गुरुदेव विष्णु प्रसाद पोखरेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरुदेव, कार्यक्रम स्वागत छ।
नमो नमः।
नमो नमः। हजुरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हजुरले चाहिँ यो संवादको लागि चाहिँ राजी भइदिनु भयो। हजुरलाई कस्तो छ?
ठिक छ सुभाषजी, एकदम स्वधर्म टेलिभिजन टिभी मार्फत यो हाम्रो वैदिक सनातन धर्मलाई उजागर गर्नको लागि यहाँले जुन भूमिका निर्वाह गर्नुभएको छ त्यो प्रशंसनीय छ, स्वागतयोग्य छ।
हजुर हजुर, धन्यवाद गुरुदेव। भनेपछि कहिलेकाहीँ हजुरले सम्भव हुँदा हेर्नु पनि भएको थियो हाम्रो कार्यक्रम?
मैले एकदम हेर्छु गुरुदेवहरूबाट आएका प्रवचनहरू जुन छन् मैले हेर्ने गरेको छु ती सबै।
हेर्नु भएको थियो। हजुर, ठिक। सनातन धर्ममा र समग्र विश्वभरि नै आध्यात्मिक साधनाका विभिन्न खालका विधिहरू, विभिन्न खालका उपायहरू चाहिँ सन्तहरू, गुरुजनहरूले सुझाउनुहुन्छ। त्यही अनुसार साधकहरूले आफ्ना आफ्ना परम्परा अनुसार, आफ्ना आफ्ना बुद्धि अनुसार र आफूलाई जे भायो, जे सकियो, जे गर्न मन लाग्यो त्यो गरिरहनुहुन्छ। तर कहिलेकाहीँ चाहिँ कुनै एकजना सन्तले यो गरेको ठिक हो, यो गरेको ठिक होइन, या विशेष गरेर ठ्याक्कै अब इङ्गित गरेर भन्नुपर्दा भक्ति मार्गको बारेमा कर्मकाण्डमा अलि बढी निष्णात भएका, कर्मकाण्डलाई नै बढी चाहिँ प्रायोरिटी दिने गुरुदेवहरूले चाहिँ भक्तिले पुगिन्न या भक्ति अलि कमजोर छ, अलि लङ्गडो छ भन्ने तरिकाले कहिलेकाहीँ बोलिदिनुहुन्छ। भक्ति मार्गमा लागेकाहरूले भक्ति नै सर्वश्रेष्ठ छ पनि भनेर फेरि उकालत गर्नुहुन्छ। र साङ्ख्य, वेदान्त, विभिन्न विधिहरू, विभिन्न विधाहरू छन्, विभिन्न मार्गहरू छन्। यस्तो अवस्थामा ध्यानका आफ्नै विधाहरू भए, विधिहरू भए। ध्यान विधिमा चाहिँ भगवान् बुद्ध, जसलाई हामीले भगवान् विष्णुकै अवतारै मान्छौँ, उहाँले ध्यानको विधिबाट हजारौँलाई, लाखौँ करोडौँलाई त्यो बाटोमा हिँडाइरहनु भएको छ। आजसम्म 2500 2600 वर्ष पनि पछि पनि बुद्धको मार्गमा ध्यानमा लागेर हिँडिरहनु भएको छ साधकहरू भने अहिले पनि नेपालमा विभिन्न ध्यानका सेन्टरहरू चलिरहेका छन्। यसरी हेर्दा आध्यात्मिक साधनाको लागि कुन चाहिँ बाटो ठिक हो, कुन चाहिँ बाटो चाहिँ ठिक होइन, या कुन चाहिँ बाटोमा जानुपर्ने हो, मैले यो बाटोमा हिँडिरहँदा मैले अर्को कुनै मिस गरेँ कि, गुरुदेवहरूले भने यो पनि भन्नुहुन्छ त्यो पनि भन्नुहुन्छ, मैले त्यो चाहिँ छुटाएँ कि त्यो चाहिँ छुट्यो कि भनेर कहिलेकाहीँ अनायासै त्यत्तिकै त्यो दुविधा भएर म गलत पो भएँ कि भन्ने पनि साधकहरूलाई भ्रम पर्न जान्छ। त्यस कारणले गर्दाखेरि मान्छे भएर जन्मेर आइसकेपछि केही न केही गर्नै पर्छ भन्ने रहेछ। अब खाएर बसेर सन्तान प्राप्त मात्र गरेर मात्रै यो जीवन चल्छ भन्ने हुने रहेनछ। त्यो मुमुक्षा जब व्यक्तिमा जाग्दो रहेछ, मुमुक्षा जागिसकेपछि यी यस्ता खालका आध्यात्मिक मार्गहरूमा जानुपर्छ भन्ने कहीँ न कहीँबाट सुन्छ गुरुदेव, कुनै न कुनै एउटा व्यक्तिले। तसर्थ मानव भएर आइसकेपछि गर्नै पर्ने के हो पहिलो प्रश्न, र अब गर्नुपर्नेमा विभिन्न बाटाहरू सुझाइएका छन्, कहाँबाट जाने हो, के चाहिँ गर्नुपर्ने हो, के चाहिँ गर्नै पर्ने हो?
धन्यवाद यहाँलाई। वेदोखिलो धर्ममूलम, यो समस्त वैदिकहरूको जसले वेदमा आस्था राख्दछ ती वैदिकहरूको चाहिँ मूल स्रोत भनेको वेद हो। सारा विश्व ब्रह्माण्डले, अखिल जगतले वेदलाई नै पुज्दछ।
म हजुरले चाहिँ मलाई बताइरहँदा कसरी बताइदिनु होला भने, एउटा तपाईँको भाइ, तपाईँको छोरो अगाडि छ होइन, उसले केही जान्न खोजिरहेको छ भनेर बताइदिनु होला, न कि यो कुनै हजुरले चाहिँ हलुकोसँग आफ्नो चाहिँ कोही भाइलाई, कोही भाइ भतिजोलाई सिकाए जस्तो गरेर सिकाइदिनु होला, हलुङ्गोसँग, कुनै भारी नसम्झनु भयो हुन्छ।
एकदम एकदम हजुर एकदम।
हजुर
र यसरी सम्पूर्ण हाम्रा जुन चतुर्दश विद्या, षडङ्गो वेदो धियो गेयश्च भन्छौँ, चतुर्दश विद्या आए त्यसपछि इतिहास पुराण आदि गरिएका, र यी सबैको स्रोत भनेको चाहिँ वेद नै हो।
हजुर
र जसलाई चाहिँ हामीले मूल स्रोतका रूपमा लिएका छौँ। र यसरी एउटा श्रुति परम्पराबाट अविच्छिन्न रूपमा हामी अगाडि बढ्दै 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 यो स्थितिमा आएका छौँ। श्रुतिस्तु वेदविज्ञेयो धर्मशास्त्रम तु वै स्मृति भनेर भन्छ। श्रुति भन्नासाथ हामीले चाहिँ वेदलाई भन्दछौँ, जुन गुरु शिष्य परम्पराबाट गुरुले चाहिँ मनन गरेका, देखेका, जुन तयारी गरेका मन्त्र समूहहरू छन्, ती मन्त्रहरू आफ्नो शिष्यलाई दिने र शिष्यबाट प्रशिष्य हुँदै हुँदै अहिले यो अवस्थामा ती मन्त्रहरू हामी माझ आइपुगेका छन्। र यसको आदि कारण हेर्ने भने त अब ब्रह्ममुखात निश्रितो वेद भनेर भनिन्छ। ब्रह्माको मुखबाट श्वास प्रश्वासका रूपमा चाहिँ वेदवाणीहरू निस्केका हुन् र ती वेदवाणीका रचयिता कुनै पुरुषकृत होइनन्। ती मन्त्र जुन हाम्रो खम ब्रह्म भन्छौँ, आकाश जुन छ, आकाश त हामीले हेर्दाखेरि शून्य हो, तर त्यहाँ शब्द छ, ध्वनि छ, ती मन्त्रहरू पनि त्यही नै छन् र ती मन्त्रहरूलाई चाहिँ मननादिति मन्त्र भनेर भन्छ। जसले मनन गर्दछ, त्यसको शोध अनुसन्धान गर्छ, त्यसमा तल्लीन हुन्छ, लीन हुन्छ, त्यसले मात्रै साक्षात गर्दछ। र त्यो साक्षात्कार गर्ने सौभाग्य हाम्रा ऋषिहरूले मा थियो र उनीहरूले गरे। र यसरी तिनै ऋषिहरूले चाहिँ मनन गरेर त्यसलाई चाहिँ आफूमा जुन आधान गरे र त्यसलाई चाहिँ गुरु शिष्य परम्पराबाट अगाडि बढाउँदै गए। र यसरी मूल स्रोतबाट अगाडि बढ्दै जाने क्रममा जुन श्रुतिले प्रतिपादन गरेका विषयहरू रहेका छन्, विभिन्न मार्गको कुरा यहाँले चाहिँ उल्लेख गर्नुभएको छ। र यसमा चाहिँ हामीले जुन वेद, ऋग्वेद, यजुः, साम, अथर्व चार वेदका कुरा गर्दछौँ र यी सबै वेदहरू आफ्ना शाखाका अनुयायीहरूलाई अनिवार्य छन्।
हजुर।
र विशेष गरेर यो हाम्रो नेपाल जुन भारतवर्षको शीर्षस्थान हो नेपाल, जुन भरत राजाले चाहिँ राज्य गरेको वैदिक भूमि हो, यहाँका हाम्रा ऋषिहरू र त्यसै गरी हाम्रा पूर्वजहरूले शुक्ल यजुर्वेदको वाजसनेयिन माध्यम शाखामा चाहिँ आधारित रहेर आफ्ना जुन कर्महरू छन् ती कर्महरूलाई अगाडि बढाइरहेका छन् र त्यही परम्पराका हामी दीक्षित हौँ। र यसरी अगाडि बढ्दै जाने क्रममा अब वेद हामीले शुक्ल यजुर्वेद अहिले नेपालभर विभिन्न गुरुकुलहरूमा हैन जुन अभ्यास भइरहन्छ, अध्ययन भइरहन्छ। अब त्यही चाहिँ हाम्रो चाहिँ मुख्य आफ्नो वेद हो जुन चाहिँ माध्यन्दिन शाखा अन्तर्गत पर्दछ। र यहाँ चाहिँ जति हामीले जन्मदेखि मृत्युसम्मका कर्महरू गर्दछौँ, हामीले षोडश कर्म त भन्छौँ, तर पनि अब त्यहाँ पारस्करले अनि विभिन्न चाहिँ ऋषिहरूले 48 54वटा सम्म संस्कारका कुरा गर्नुभएको छ त्यहाँ। र मुख्यतः हामीले हाम्रो भाषामा भन्दा 16वटा संस्कारको कुरा गर्दछौँ। जन्मदेखि चाहिँ मृत्युसम्म गर्भाधान, पुंसवन, सीमन्तोन्नयन, जातकर्म आदि गरिएका संस्कार चाहिँ मुख्य प्रमुख हाम्रा चाहिँ संस्कारहरू भए। र यी संस्कारहरूलाई अगाडि बढाउने काम एउटा बच्चा चाहिँ जन्मिसकेपछि, गर्भाधान भएर जन्मिसकेपछि उसमा चाहिँ संस्कार हाम्रो के गर्छ भन्दा चाहिँ गर्भमै रहँदा पनि हामीले संस्कार आदान गर्छौँ। त्यहाँ गर्भाधान पनि विधिपूर्वक गर्नुपर्छ भन्ने शास्त्रीय नियम हो। र अनि त्यसपछि आउँछ पुंसवन। त्यो पुंस्त्व छुट्टिने बेलामा चाहिँ त्यो बीच जुन उदर पेटमा रहेको भ्रूण जुन एउटा स्वरूप त्यसले ग्रहण गरिसकेको हुन्छ, त्यसलाई चाहिँ हाम्रो संस्कार चाहिँ आदान होस् भन्नका लागि हामीले चाहिँ त्यो कर्म गर्दछौँ। अनि त्यसै गरेर चाहिँ सीमन्तोन्नयन संस्कार गर्छौँ अर्को, र अनि मात्रै हाम्रो चाहिँ जात कर्म बल्ल चाहिँ जन्मिन्छ। भन्दाखेरि जन्मिनुभन्दा पूर्व पनि हामीले जन्मनासहित हामीले चारवटा कर्म गर्दा रहेछौँ। यो किन गरियो भन्दा चाहिँ उसलाई चाहिँ संस्कार आदान होस्।
ठ्याक्कै भन्दाखेरि चाहिँ गर्भ रहेको कति कति महिनामा कुन कुन कर्म हुन्छ गुरु?
अब यसमा चाहिँ यस्तो छ, गर्भाधान पनि अब सम र विषमको कुरा छ हैन। जस्तो अब कन्याको चाहना भयो हैन, अथवा चाहिँ पुरुष जुन बालक बालिकाको छुट्टा छुट्टै चाहना भयो भने सम र विषम रातलाई चाहिँ लिइन्छ। जस्तो सम भन्नाले ज्वर हैन, छैठौँ दिनलाई छोडेर भनिन्छ, जुन चाहिँ मातृशक्ति जुन रजो निवृत्त भइसकेको अवस्थामा, अनि बिजोर रहेको पञ्चम सप्तम नवम त्यो तरिकाले जान्छ। बिजोरलाई चाहिँ हामीले कन्यालाई बालिका नानी चाहिँ आउने भइन्, अनि चाहिँ ज्वरमा चाहिँ बालक आउने भयो 8 10 12 यो सम दिनले। र यसरी
भनेको रजस्वला भएको त्यो दिन भन्नु खोज्नु भएको होइन, भएको दिन पछिका चाहिँ सम र विषम दिनहरूमा चाहिँ विषममा चाहिँ स्त्री, सममा चाहिँ पुरुष जन्मिने होइन?
हजुर रजस्वला पछिका चाहिँ एकदम यो यसरी चाहिँ हाम्रो संस्कार अगाडि बढ्दछ।
ठिक।
र यसरी संस्कार अगाडि बढ्दै जाँदाखेरि हजुरको चाहिँ अब तृतीय मासमा चाहिँ पुंसवन होइन एउटा, किन भन्दा 3 महिना भइसकेपछि एउटा भित्र त्यो भ्रूण जुन एउटा विकसित अवस्थामा पुगिसकेको हुन्छ होइन, त्यसमा चाहिँ त्यो मेधा चाहिँ आदान गरिन्छ, जो चाहिँ अब जन्मदाखेरि त्यो चाहिँ जस्तो हाम्रो चाहिँ हामीले पूर्वजन्मको कुरा गर्छौँ, त्यो जुन आफ्नो चाहिँ माताजीको गर्भमा रहेको त्यो भ्रूण जुन छ त्यसमा चाहिँ त्यो संस्कार आदान गर्ने कुरा चाहिँ त्यो पूर्वजन्मको चाहिँ प्रारब्धका रूपमा चाहिँ त्यसले प्राप्त गर्दछ।
हजुर।
हामीले देखेका त हुँदैनौँ, त्यो त गर्भाशयमा छ होइन। यसरी चाहिँ भइसकेपछि अनि चाहिँ
भनेपछि त्यो पुंसवन संस्कार गर्दाखेरि विशेष त्यो संस्कार बनाउन गर्न गराउन जान्ने खालको चाहिँ ब्राह्मण पण्डितजी हुनु पर्यो। उहाँले चाहिँ मन्त्रहरू सहित चाहिँ त्यो जे पूजन गर्नुपर्ने गर्नुहुन्छ र ती मन्त्र संस्कारहरूबाट नै त्यो सबै त्यो बच्चामा त्यो गर्भमा चाहिँ मेधा ओज प्रदान हुन्छ।
संस्कारित हुने भयो, प्रदान गर्ने काम भयो एकदम। र त्यसै गरी हजुर अनि अर्को आयो चाहिँ सीमन्तोन्नयनम होइन।
यो 3 महिनामा भन्नुभयो। ठिक।
अब पञ्चमी सप्तमी बेती भन्ने आउँछ, 5 7 यसरी लिएको छ। त्यहाँ चाहिँ गृहसूत्र र स्मृतिका आफ्ना वचनहरू रहेका छन्। त्यो समयमा चाहिँ अब
भने पाँचौँ महिनादेखि लिएर सातौँ महिनाको बिचमा भन्नु खोजेको हो कि कस्तो?
पञ्चमी सप्तमी यति विषम महिनालाई बिजोरै लियो त्यहाँ पनि
ए, या त पाँचौँमा गर्नु पर्यो या त सप्तममा गर्नु पर्यो।
सप्तमा हजुर। यसरी चाहिँ लिइसकेपछि त्यहाँ पनि हजुरको विधिपूर्वक त्यहाँ जुन हाम्रा संस्कारका कुराहरू छन् त्यो गरिसकेपछि माताजी जो गर्भ धारण गरेकी हाम्री मातृशक्ति हुन्छन् उनलाई चाहिँ अब त्यो यज्ञको माध्यमबाट विभिन्न सामग्री तयार गरेर श्रीमानले त्यो सिउँदो काटिदिने, कपाल कोरिदिने काम गर्दछन्। त्यहाँ चाहिँ कुशको चाहिँ आउँछ होइन, त्यसै गरी चाहिँ अग्रटुप्स भन्ने चाहिँ बरका चाहिँ फलहरू आउँछन्। यसरी विभिन्न वनस्पतिहरू चाहिँ मिलाएर मन्त्रोच्चारणसहित अब त्यो खालको चाहिँ संस्कार हामीले आदान गर्दछौँ। र यति भइसकेपछि बल्ल चाहिँ नवमी दशमी होइन अथवा 9 अथवा 10 महिनामा चाहिँ बच्चा चाहिँ त्यो जन्मिने भयो। र यसरी जन्मिसकेपछि हामी अब नामाकरणमा जान्छौँ होइन। र यी सबै संस्कारको जुन कुरा छन् यिनीहरूलाई अगाडि बढाउने विधा भनेको त कर्मकाण्ड हेर्नुहोस् होइन। अब प्रथम सोपान के रहेछ हाम्रो चाहिँ त्यसलाई संस्कारित गर्नको लागि, त्यसलाई योग्य सक्षम मानव होइन गराउनको लागि चाहिँ संस्कार, प्रथम संस्कार भनेको कर्मकाण्ड। त्यही भएर त हाम्रो चाहिँ वेदमा कर्मकाण्ड, उपासना काण्ड, ज्ञानकाण्ड भनेर चाहिँ तीन भागमा विभाजन गरिएको छ समग्र वेदलाई होइन। अब त्यही अनुसार हाम्रो चाहिँ प्रथम सोपानका रूपमा के आयो भन्दा कर्मकाण्ड। पहिला कर्मकाण्डले उसलाई चाहिँ के गर्नु पर्यो भन्दा संस्कारित गर्नु पर्यो, खार्नु पर्यो, योग्य सक्षम गराउनु पर्यो। र यसरी ऊ चाहिँ आफू संस्कारित भएर क्रमशः आफ्नो होइन जुन वय एउटा उमेर चाहिँ पार गर्दा गर्दै जान्छ। र अनि त्यसपछि नामाकरण भयो होइन, अनि चुडोपनयन वेदारम्भ समावर्तन व्रतबन्धसँग सम्बन्धित कर्महरू त्यसमा आए। र यी सबै केले गर्यो भन्दा चाहिँ कर्मकाण्डले गर्यो होइन। संस्कारित पारो, उसलाई योग्य गरायो। आमाको चाहिँ गर्भबाट त प्रथम गर्भको रूपमा त आमाको गर्भबाट जन्मियो, अनि संस्कारका माध्यमबाट त्यसलाई परिष्कृत परिमार्जित एउटा परिमार्जन गर्ने काम चाहिँ के गर्यो भन्दा हाम्रा संस्कारहरूले गरे। र त्यसलाई चाहिँ द्विज भनिन्छ। उपनयन संस्कार गरिसकेपछि त्यसलाई द्विज शब्दले सम्बोधन गरिन्छ। द्विज भनेको दुई पटक जन्मिनु होइन, प्रथम माता गर्भबाट, दोस्रो चाहिँ संस्कारबाट जन्मियो।
हो,
र यो जन्माउने काम चाहिँ कर्मकाण्ड हो।
बिल्कुल।
कर्मकाण्ड बिना चाहिँ ऊ संस्कारित हुन सकेन। त्यही भएर हाम्रा संस्कारहरूमा यज्ञ वै श्रेष्ठतमं कर्म भनेर भनिदिएको छ होइन। शतपथ ब्राह्मणतिरका यस्ता वचन आउँछन्। कर्महरूमा चाहिँ श्रेष्ठ कर्म भनेको नै कर्मकाण्ड भन्नुहोस् तपाईँले, यज्ञ भन्नुहोस्, यसले नै मान्छेलाई चाहिँ अगाडि बढाउने हो। अब अर्को कुरा सम्प्रदायको कुरा गर्नुभएको छ यहाँले। अब के भइदियो भन्दा जस्तो हामीले एउटा सङ्कल्प गर्छौँ नि, हजुरलाई पनि कर्ता भएर त्यहाँ बस्दाखेरि सङ्कल्प गराइन्छ। श्रुति स्मृति पुराणागमोक्त फल प्राप्त्यर्थम भनेर हामीले सुरुमै गराउँछौँ। श्रुति भनेको हामीले बुझिसक्यौँ वेद, स्मृति धर्मशास्त्र, स्तुवै स्मृति धर्मशास्त्रहरूलाई स्मृति भनेर भन्ने हो। अनि चाहिँ श्रुति स्मृति पुराण भनेको अहिलेका अष्टादश पुराण कुरा हामीले गरिहाल्यौँ होइन। श्रुति स्मृति अनि आगम भनेको तन्त्र, तन्त्रविद्या, यी सबै हाम्रा चाहिँ उपासनाका पद्धति हुन् र यी सबै अन्तिममा गएर कहाँ जोडिन्छन् भन्दा त्यहीँ वेदमा जोडिन्छन्। वेदबाट नै विभिन्न स्वरूपमा विस्तारित भए। र अब हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भन्दा अब जसले चाहिँ श्रुति परम्पराको उपासक हो, जो वेदादि शास्त्रको अध्ययन गरेर अगाडि बढेको छ, वेदले बताएको जुन श्रौत यागहरू त अहिले कमै हुन्छन् होइन। जस्तो अब कमै हुन्छन् भन्नाले जस्तो भारतवर्षमा को जुन भारतखण्ड होइन, जुन भारतमा चाहिँ बनारसतिर अहिले पनि हुन्छन् श्रुतिले बताएका याग, जसलाई श्रौत याग भन्छौँ, हाम्रो यहाँ पनि हुन्छ, नहुने होइन। जस्तो हाम्रा चाहिँ मैले आफैले नाम लिँदाखेरि आचार्य तीर्थराज गुरुजी हुनुहुन्थ्यो, म स्वयं त्यहाँ वर्ण भएको थिएँ, त्यहाँ चाहिँ अग्निहोत्री हुनुहुन्थ्यो गुरुदेव। अनि यहीँ पढाउने हाम्रो अर्को पण्डित नारायण लामिछाने हुनुहुन्थ्यो अग्निहोत्र लिने। त्यसै गरेर हाम्रो यो पासपत क्षेत्रमा बस्ने रामचन्द्र गुरुजी हुनुहुन्थ्यो। अनि त्यस गरेर चाहिँ ललितपुरमा अर्को एकजना को हुनुहुन्थ्यो, उहाँसँग चाहिँ खासै साक्षात्कार हुने चाहिँ त्यो मौका मिलेन। र यो पछिल्लो समयमा श्रुतिले बताएका जुन यज्ञ अनुष्ठान अलिक कमै भएको छन् र उहाँहरू ब्रह्मलीन भएपछि त्यो विधा चाहिँ शून्य नै छ भन्दा पनि हुन्छ। र यही वेद आश्रमको अहिले हामी जुन ठाउँमा बसेर चाहिँ यो वार्तालाप अथवा यो संस्कारका बारेमा चाहिँ विचार मन्थनको जुन कार्य अगाडि बढाइरहेका छौँ, यही नै तीर्थराज गुरुदेवको चाहिँ सत्सङ्कल्पमा यहाँ चाहिँ सोमयाग सम्पन्न भएको। त्यो सोमयाग पनि श्रौतयाग, श्रुतिले प्रतिपादन गरेको चाहिँ याग थियो र नेपालमा चाहिँ पहिलो पटक भएको यागका रूपमा त्यो सोमयागलाई लिइन्छ। र यसरी अब पछिल्लो समयमा त्यो श्रुति परम्पराबाट हामी विमुख हुँदै गयौँ। एउटा सबभन्दा डरलाग्दो र एउटा श्रुति परम्परामा आएका जुन यागहरू छन्,
हजुर, हजुरले सोमयागको कुरा गरिरहँदा सोमयागमा के हुन्छ भन्ने कुरा चाहिँ धेरैलाई जिज्ञासा होला। कतिपयलाई चाहिँ सोमयागमा चाहिँ हुने के हो, किन यस्तो यो चाहिँ दुर्लभ रहेछ, किन यस्ता विशिष्टतम विद्वानहरूले मात्रै गर्नुभएको रहेछ भन्ने जिज्ञासा होला। थोरै सोमयागमा हुन्छ चाहिँ के भनेर बताइदिनुहोस् त।
अब यस्तो छ, सोमयाग भयो एकदम।
याग भनेको त यज्ञ भयो।
सोमयागको लागि चाहिँ पहिला चाहिँ अधिकारीको पात्र भन्छौँ नि हामीले, त्यसको लागि पात्रको चाहिँ कुरा आउँछ र पात्र, त्यो पात्रले चाहिँ अग्निहोत्र जुन व्रत छ होइन, त्यो चाहिँ ग्रहण गर्नुपर्दछ र उसले चाहिँ प्रत्येक महिनाको दर्शेष्टि र पौर्णमाषष्टि भनिन्छ, औँसी र चाहिँ पूर्णिमा का जुन तिथिहरू छन् त्यतिखेर चाहिँ इष्टिहरू सम्पादन गर्नुपर्ने हुन्छ अनिवार्य रूपमा।
हजुर हजुर, पात्रको।
त्यसमा चारजना ब्राह्मणहरू हुन्छन् होइन। अब यजमानकी पत्नी पनि हुनु पर्यो, त्यहाँ चाहिँ गोसेवा पनि गाईको पालन हुनु पर्यो। त्यो गाईको चाहिँ दुधबाट चाहिँ त्यहाँ हवि पुरोडासहरू तयार पारिन्छ होइन। अनि अग्नि चाहिँ अब निम्नु भएन, त्यहाँ भएका कुण्डहरूमा अग्नि सदैव रहिरहनु पर्यो, अग्निको उपासना गर्ने मुख्य त्यहाँ चाहिँ। र यसरी त्यो अग्निहोत्र व्रत चाहिँ ग्रहण गरेको पात्रले अनि चातुर्मास्य याग गर्नुपर्ने हुन्छ होइन, त्यो सोमयाग गर्ने अधिकारको लागि। र त्यसपछि मात्रै उसले चाहिँ सोमयाग गर्ने अधिकार प्राप्त हुँदछ। र यसमा चाहिँ हाम्रो याज्ञवल्क्य स्मृति आदि गरेका चाहिँ स्मृति ग्रन्थहरूमा, शिक्षा ग्रन्थहरूमा अब प्रशस्त अन्न उत्पादन गर्न सक्ने, त्योभन्दा त्यो बेला चाहिँ हाम्रो सम्पत्तिको मूल्याङ्कनका आधार भनेका चाहिँ अन्न कति उत्पादन हुन्छ, उसका गाईबस्तु कति छन्, यसको आधारमा उसको क्षेत्र कति छ त्यसको आधारमा हुन्थ्यो। र यसरी त्यो यज्ञ सम्पन्न गर्नको लागि उसले चाहिँ अन्नको माध्यमबाट हैन ऊ सामर्थ्य छ कि छैन भन्ने कुरा चाहिँ त्यसमा चाहिँ नियत हुन्थ्यो र त्यस्ता पात्रलाई चाहिँ यो सबै ऐ भनेका प्रक्रिया पुऱ्याएर मात्रै चयन गरिन्थ्यो र उसको सत्सङ्कल्पमा चाहिँ सोमयाग सम्पादन गरिन्थ्यो।
हजुर हजुर।
अब सोमयाग गर्दाखेरि विभिन्न इष्टिहरू गरिने हुन्छ। त्यहाँ चाहिँ इष्टि भनेको चाहिँ यज्ञ यागहरू नै भए र यसरी चाहिँ त्यो अधिकार प्राप्त पूर्ण रूपमा भइसकेपछि बल्ल सोमयागको लागि ऊ चाहिँ कर्ता बन्ने भयो र उसले चाहिँ सोमलता भन्ने त्यो अप्राप्य जुन वनस्पति अहिले चाहिँ हामीले अप्राप्य नै भन्छौँ, जुन चाहिँ शुक्ल पक्षको जस्तो अब कृष्ण पक्षको अमावस्यापछि प्रतिपदा आउँछ, प्रतिपदाबाट चाहिँ तिथि चाहिँ बढ्दै जान्छ, प्रतिपदा द्वितीय तृतीय गर्दै पूर्णिमासम्म त्यो प्रत्येक दिन चाहिँ एक एक पात चाहिँ हजुरको पलाउँदै पलाउँदै जाने र अनि त्यो पूर्णिमामा चाहिँ त्यसले चाहिँ पूर्ण हुने, त्यो पूर्णता प्राप्त गर्ने हैन। र अनि त्यसपछि कृष्ण पक्ष लागेपछि त्यो पात एउटा चाहिँ झर्दै झर्दै जाने र शिखरो हुने क्या, एउटा पात पनि नहुने, त्यसलाई चाहिँ सोमलता लता सोमयागको चाहिँ मुख्य द्रव्यको चाहिँ वनस्पति हो त्यो।
के नाम अरे त्यसको? सोमलता है। के त्यो कहीँ पनि छैन होला त?
अब यस्तो छ, अब यसको अनुसन्धानमा हामी पछि पऱ्यौँ हैन। ऋषि महर्षिले एउटा नासो जुन हामीलाई चाहिँ छोडेर जानुभएको थियो त्यसलाई पछ्याउन सकेनौँ हामीले
सायद कतै कतै भारतवर्षतिर या अन्य कुनै देशमा, हाम्रै कुनै देशको कुनै गाउँघरमा कतै अझै पनि लुकेर बसेको छ होला कि?
होइन। यस्तो छ, अब त्यसमा चाहिँ सोमलताको विषयमा चाहिँ त्यो पाउने ठाउँ भनेको त नेपालै हो। हेर्नुहोस्, नेपालको चाहिँ उत्तरी जुन हिमाली भूभाग छ नि होइन, यो क्षेत्रमा पाइन्छ।
ए ए
अब त्यो हामीले चाहिँ पहिचान गर्न सकेनौँ, किन भन्दा अब वनस्पति विज्ञ त हुनुहुन्छ नेपालमा होइन। अब त्यसरी त्यहाँ हाम्रा ऋषि महर्षिहरूले जुन पत्ता लगाएका ती वनस्पतिहरू औषधि मूलो जुन औषधीय गुणले युक्त भएका सोमलता आदि गरेका वनस्पतिहरूको त्यो अध्ययन गर्नको लागि हाम्रो पहुँच त्यहाँसम्म भएन।
ठिक।
त्यसले गर्दा हामी त्यसमा चाहिँ अल्मलियौँ। मुख्य वैदिकी हिंसा नहिंसा होइन, वैदिकी जुन चाहिँ वेदले चाहिँ प्रतिपादन गर्ने यागहरू छन् त्यो यागमा चाहिँ हुने हिंसालाई उसले हिंसा मान्दैन। किन भन्दा हो, अब त्यहाँ पनि पशु विसंसनका आफ्ना प्रक्रिया छन् त्यहाँ होइन, त्यो बिना त तपाईँको वैदिक यागहरू चाहिँ सम्पन्न हुँदैनन्।
मतलब यो सोमयागमा पनि बलि चाहिँ दिइन्छ? सोमयागमा चाहिँ कुन चाहिँ पशु रहेछ?
अब त्यसमा चाहिँ अझ बोका नै हो हाम्रो होइन।
बोका। ए
अब त्यो अरू यहाँले जुन भन्नुभएका तिनीहरू चाहिँ होइनन्। अब कुनै तन्त्रका कुरा भए भिन्न कुरा भए त्यो हामीसँग सम्बन्धित भएन।
सोमयागमा पनि त्यसमा बलि दिने चलन छ र यसमा चाहिँ अझ भनेको बोका चाहिँ दिने चलन छ।
चलन होइन, यो अनिवार्य हो, अनिवार्य।
ए अनिवार्य नै हो।
त्यो पशु विसंसन गरेर उसका अवयवद्वारा चाहिँ त्यो बेला चाहिँ हवन गरिएन भने त्यो सफलै हुँदैन, यज्ञ नै पूर्ण हुँदैन। यो शाश्वत सत्य हो। अब अहिलेका जुन हाम्रो हुनुहुन्छ नि, अब पशुको विषयमा चाहिँ अनेक कुरा गर्ने, पहिला मूल शास्त्रको जरोमा चाहिँ पुग्नु पर्यो। र आउँछ यहाँ नेपालमा पनि मैले देखेको छु विभिन्न चाहिँ सम्प्रदायका चाहिँ स्वामीहरू महाराज्यहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नु पर्यो, पढ्नु पर्यो, श्रुति के हो, स्रोत या क्या के हो होइन, अनि त्यसरी चाहिँ गृहसूत्रले के विधान गरेको छ त्यो चाहिँ बुझ्नु पढ्नु छैन। अनि नभएका कुराहरू आफू प्रचार प्रसारमा होइन अगाडि आउनको लागि त्यस्ता मनगढन्ते बिना शास्त्रीय आधारका कुरा गरेर केही पनि हुँदैन। ठिक छ, उहाँहरूले गर्नुहुन्न है, उहीँ चाहिँ रमाइलोको लागि यज्ञ अनुष्ठान एउटा मनोरञ्जनका लागि गर्नुहुन्छ, तर त्यो चाहिँ होइन। यज्ञ भनेको कुरा त्यो हो जुन चाहिँ पुरुष सूक्तमा आउँछ, पुरै चाहिँ यज्ञका माध्यमबाट होइन सम्पूर्ण कुरा प्राप्त भएका छन्।
जो अब मैले हजुर भनेपछि मैले हजुरलाई यसरी सोधेँ भने जस्तो ठिक छ, ल सोमयागमा चाहिँ अझको बलि दिनुपर्ने रहेछ, अन्य कुनै यागमा विभिन्न अरूको केही होला, तर मैले चाहिँ ल म यो चाहिँ यो सोमयाग अथवा अन्य याग नगरिकन पनि अन्य कुनै सात्विक साधना गरेर पनि मैले परमात्मा प्राप्तिको बाटोमा त हिँड्न त सक्छु होला नि त। मतलब मलाई चाहिँ बलि अथवा हिंसामा मेरो चाहिँ मती छैन, म त्यो चाहिँ मलाई चाहिँ स्वीकार्य लाग्दैन भने मैले त्यो गर्दिनँ भनेर चाहिँ मैले आफ्नो आध्यात्मिक साधना गर्दाखेरि त्यो बिना नै मेरो साधनाको बाटो, त्यो बिना नै मेरो आध्यात्मिक बाटो प्रशस्त त नहुने त होइन होला।
यसमा यस्तो छ हो, अहिलेको समाजको जुन मनोदशा यहीँ नै भइदियो होइन। अब त्यहाँ यस्तो छ, म त्यसको विपरीत गएँ र गर्छु उपासना गर्छु भनेर त्यसरी चाहिँ लक्ष्य चाहिँ त्यो भेदन हुँदैन फेरि। किन त्यो त श्रुति भनेको अकाट्य, तपाईँको तन्त्रमा विवाद होला, पुराणमा विवाद होला होइन, अनि चाहिँ धर्मशास्त्रहरूमा विवाद होला, त्यसको चाहिँ विवाद निर्विकल्प विवादरहित भनेको के भन्दा श्रुति हो होइन। श्रुतिले प्रतिपादन गरेका यज्ञहरू हामीले सम्पादन गर्न सकेनौँ अहिले, किन भन्दा देश होइन, समय अनि परिस्थिति अनि त्यसको चाहिँ त्यो यज्ञ अनुष्ठान गर्नको लागि चाहिँ सत्पात्र ब्राह्मण होइन, अनि त्यसै गरेर चाहिँ यजमान, भूमि शुद्ध, भूमि पनि शोधन गर्नु पर्यो, द्रव्यको शोधन गर्नु पर्यो। यी सबै कुराले गर्दाखेरि ती गर्नुपर्ने चिजहरू के भन्दा ओझेलमा पर्दै गए, तर हुँदै नभएका चाहिँ होइनन् होइन। यसरी हामीलाई चाहिँ मुमुक्ष त्यो मोक्ष गतिमा पुर्याउनु त त्यही कुरा हो नि त। अनि मैले भने त हजुरको कर्मकाण्डमा यी सबै कुरा आउँछन् तपाईँको, कि मैले मान्दिनँ होइन, जुन गर्भाधानदेखिका संस्कार मैले मान्दिनँ भन्नु पर्यो होइन, उही के काट्ने संस्कृतिमा जानु पर्यो कि होइन भने त यसको आधार स्तम्भ भनेको चाहिँ मूल जरो भनेको त श्रुति हो। श्रुतिले प्रतिपादन गरेका विषय चाहिँ गर्नुपर्छ, तर हामीले त्यो गर्न सक्दैनौँ, त्यो भिन्न कुरा हो। र यसरी अब उपासनाका कुरा गर्दाखेरि चाहिँ हजुरको उपासनाका त अब भिन्न होइन, एकोहम विप्रा बहुधा वदन्ती भनेर भन्छ हामीले। आखिरमा भगवान् उही परब्रह्म पुरुष हिरण्यगर्भ वेद पुरुष एउटै हो होइन। अब त्यसमा चाहिँ हामीले विभिन्न स्वरूपमा चाहिँ अनि पूजा गर्दै आफ्नो भक्तको चाहिँ इच्छा आकाङ्क्षा अनुसार कुन स्वरूपमा पूजा गर्ने हो, त्यसरी बिस्तारै विस्तार हुँदै गयो। आखिरमा मूल त त्यही नै हो।
भनेपछि हजुरले भनेको कुरामा चाहिँ कर्मकाण्ड भनेको चाहिँ यदि तपाईँ सनातन परम्परामा रहेर म सनातनी हो, सनातन बाटोमै हिँड्छु भन्नुहुन्छ भने कर्मकाण्डबाट तपाईँ विमुख हुन सक्नुहुन्न।
सक्नुहुन्न एकदम।
कर्मकाण्डलाई तपाईँले मान्नै पर्छ र एक किसिमले चाहिँ कर्मकाण्डमा हामीलाई मन लागेका कर्मकाण्ड त हामीले गरेकै हुन्छौँ, मन नलाग्नेहरूमा चाहिँ हामीले चाहिँ प्रश्न उठाउने त होला नि होइन। जस्तो अब हजुरले भनेका तिनवटा जुन काण्ड छन् अगाडिका, 3 महिनामै गर्भको बेलामा, पाँचौँ महिनामा, ती कुराहरू चाहिँ हामीले खासै गरेको देखिँदैन अहिले, लगभग लगभग बिर्सिएको छ। तर जन्मिसकेपछि न्वारन गर्ने, भात खुवाइ गर्ने, त्यहाँबाट अथवा चाहिँ त्यसपछि चाहिँ जनेऊ धारण गर्ने, त्यहाँबाट चाहिँ विवाद हुँदै अगाडिको चाहिँ हामीले गर्छौँ, किनभने त्यसमा हामीलाई रुचि छ, त्यसमा हामीलाई रुचि छ, त्यसमा एउटा चाहिँ संसारलाई देखाउन पाइन्छ, रमाइलो गर्न पाइन्छ, ती सबै कुराहरू भए। भनेपछि कर्मकाण्ड बिना त हामी बाँचेका छैनौँ, हामीलाई मनपर्ने मनपर्ने गरेकै छौँ, तर सकिन्छ भने सबै चाहिँ मान्नुपर्ने देखियो।
गरेका छौँ, मान्नु पर्यो। र यस्तो छ, अलिकति हाम्रो श्रुति परम्परामा अलिकति पढे लेखेका गुरुहरूले जुन अदृश्य रूपमा रहेका जुन यहाँले उच्चारण गरेका संस्कारहरू हो, अब हामीले चाहिँ गर्भाधानको बेलामा पनि अब गर्नुपर्ने त नियमअनुसार हो। अब त्यो अनुष्ठान अब त्यो हामीसँग अहिलेको अवस्थामा सम्भव भयो कि भएन, हुन्छ कि हुँदैन होइन। अनि अब पुंसवनको सीमन्तोन्नयनको कुरा आयो, तर गुरुहरूले के गरिदिनुहुन्छ भने त्यो नामाकरण गर्ने बेला चाहिँ त्यो सबैको चाहिँ प्रायश्चित्त स्वरूप गोदान गराइदिनुहुन्छ है। त्यो चाहिँ अब यजमानलाई होइन कतिको जानकार हुन्छ हुँदैन, उहाँले जानकारी दिनुहुन्छ दिनुहुँदैन, त्यहाँ चाहिँ प्राय अब पढेकै छैन उसले चाहिँ चौघरमा चाहिँ किताब लिएर अगाडि बढ्छ भने उसको त कुरा भएन।
ए त्यो गर्ने चलन छ, धेरैलाई थाहा छैन।
अहिले त हामीले चाहिँ विभिन्न चाहिँ होइन माध्यममा देख्छौँ
अहिले त कतिपयको त विवाहको दिनमा नै तपाईँको चाहिँ उपनयन पनि गर्छन्, गर्न नसकेकाले, नबिर्सेकाले।
गर्छन्। त्यो गुरुहरूले चाहिँ त्यो जसलाई अलिकति शास्त्रप्रति विश्वास छ, आफ्नो संस्कारप्रति विश्वास छ, उहाँहरूले चाहिँ गोदान गराउनुहुन्छ, यो चाहिँ पक्का हो फेरि। र यसरी हाम्रा संस्कारहरू यहाँले भने जस्तो अब मनोरञ्जनका रूपमा लिइयो त्यसलाई, जस्तो अहिले चाहिँ नामाकरण गर्दाखेरि अथवा पास्ने गर्दाखेरि सबैलाई जम्मा गर्ने, भेटघाट गराउने, देखावटी
मनोरञ्जन, देखावटी, आफ्नो धन या प्रतिष्ठाको चाहिँ प्रदर्शन, त्यसको लागि त प्रयोग भइरहेछ नि अहिले त।
एकदम।
तपाईँको पास्नी तपाईँको चाहिँ विवाहभन्दा ठुलो खर्चिलो भड्किलो हुन थालिसक्यो अहिले।
अब विवाहकै कुरा गरौँ हामीले होइन। अब कामकुरो छिन्ने जुन भन्छौँ नि, इन्गेजमेन्ट भन्नुहुन्छ अहिलेको आधुनिक भाषामा होइन, जनै सुपारी भनौँ हाम्रो सभ्य भाषामा।
हजुर, जनै सुपारी भनौँ।
अनि त्यसपछि आयो अब स्वयंवर टिका होइन, जुन टालो गरिन्छ त्यो बेलामा, अनि विवाह गर्ने बेला। अहिले त ती सबै त्यो विवाहका जुन उत्सवका अङ्गहरू हुन् तिनी त धेरै खर्चालु भइसके होइन। अबको समाज कता जाँदैछ हजुरको। अब हाम्रो चाहिँ जुन अहिले कुरा गरियो नि हजुरको, गर्भाधान, पुंसवन, सीमन्तोन्नयन संस्कारको कुरा हेर्नुहोस्, अब कतिसम्म आयो अहिले। अब त्यो हाम्रो चाहिँ गृहसूत्रमा वेदमा चाहिँ त्यो भित्र भएको गर्भलाई सुरक्षित पार्नको लागि अनेक मन्त्रहरू त्यहाँ वाचन गरिन्छ होइन। त्यसमा चाहिँ हाम्रा जुन छ नि अदृश्य त्यस्ता चाहिँ जुन शक्तिहरू छन् जसले चाहिँ हानि पुर्याउँछन् तिनीहरूको नजर नपुगोस् होइन, त्यो गर्भस्थ चाहिँ शिशुमा भन्नको लागि त्यसको रक्षा गर्ने धेरै उपायगत मन्त्रहरू त्यहाँ आएका छन्। अब अहिले समाज के भइदियो, अब त्यो दही चिउरा एउटा हाम्रो सुसभ्य संस्कृति हो नि जे भए पनि, त्यसलाई हामीले ल पुंसवन अथवा सीमन्तोन्नयनसँग जोडिदिउँ होइन, जान्छन् यताउति गर्छन्, त्यो खुसियालीको एउटा माहौल आउनेवाला छ, त्यसको लागि सबै गर्छन्। अब त्यसमा चाहिँ त्यो नाङ्गो चाहिँ होइन उदर चाहिँ प्रदर्शन गरेर अनि त्यहाँ चाहिँ अब केक काटेर ल समाज कता गइरहेछ। यो त हाम्रो संस्कृति सभ्य संस्कृति होइन। सभ्य संस्कृति जे छ त्यो हाम्रो संस्कृति हो। हाम्रो संस्कृतिलाई असभ्य भन्ने अधिकार कसैलाई छैन, तिनीहरूलाई सिकाउन सक्ने क्षमता चाहिँ हाम्रो संस्कृतिमा छ। र यसरी सही मार्गमा चाहिँ अगाडि बढाउनको लागि हामी चाहिँ सुशिक्षित छौँ, तर के कुन विषयमा छौँ भन्ने कुरा चाहिँ अलि उनै छ, अनि चिन्तनीय नै छ।
हामीले चाहिँ प्रश्न कहाँबाट सुरु गरेका थियौँ त भन्दा मान्छे भएर जन्मेर आइसकेपछि गर्नै पर्ने के के हो भन्ने कुरामा चाहिँ प्रश्नबाट सुरु गरेका थियौँ। र त्यसमा हजुरले के भनिदिनु भयो त भन्दा कर्मकाण्डका कुराहरू जुन छन्, जुन विभिन्न संस्कारहरू छन्, यी संस्कार चाहिँ हामीले पुरा गर्नै पर्छ। एउटा हजुरले एउटा यो हाम्रो चाहिँ जीवनभरिका 16 संस्कार भनौँ न, यो संस्कार गर्नै पर्छ भनिदिनु भयो। र 16 संस्कार सहित त्यसपछि अब उपासना काण्ड, ज्ञान काण्डको पनि कुरा गर्नुभयो हजुरले। अब यो उपासना ज्ञान काण्डको कुरा बताउनुहोस्।
अब उपासनाका रूपमा जब हामीले चाहिँ आफू चाहिँ होइन यसरी उपनयन संस्कारको माध्यम, विभिन्न संस्कारको माध्यमबाट दीक्षित भइसकेपछि, जस्तो मानिलिउँ एउटा ब्रह्मचारी बटु होइन जन्मियो, विभिन्न संस्कार आदान गरियो, उसको चाहिँ उपनयन संस्कार भयो। अब उसले के गर्नु पर्यो भन्दा उपनयन संस्कारपछि चाहिँ अब उसको अध्ययनलाई अगाडि बढाउनु पर्यो होइन। स्नातकको कुरा गरिन्छ हाम्रो यहाँ चाहिँ, अहिले त स्नातक भनेर त हामीले पनि बुझ्छौँ, बिए पास गरेको होइन। अब त्यहाँ चाहिँ त्रय स्नातका भवन्ति भनेर भन्छ, एउटा चाहिँ विद्या स्नातक, व्रत स्नातक, अर्को चाहिँ विद्या व्रत स्नातक भनेको दुईटै चिज भएको। अब यो विद्या स्नातक भनेकोले वेदादि शास्त्रको पूर्ण रूपमा अध्ययन गर्यो, त्यसलाई विद्या स्नातक, विद्यामा निपुण भयो क्या होइन, त्यसलाई विद्या स्नातक भन्ने हो। अर्को चाहिँ सबैमा त्यही क्षमता हुँदैन नि, उनमा चाहिँ अरू अन्य जस्तो तपस्या गर्ने, योग गर्ने, साधना गर्ने जुन क्षमता छ भने त्यसले चाहिँ त्यो विधा चाहिँ समात्यो होइन, गुरुको सान्निध्यमा रहेर त्यो विधालाई उसले चाहिँ अगाडि बढ्यो। एउटा ध्यानको कुरा हामीले गरेका थियौँ। अनि त्यसलाई चाहिँ व्रत स्नातक भनिन्छ। उसले वेदादि शास्त्रको अध्ययन गर्न क्षमता थिएन मानिलिउँ, सकेन, उसको रुचि थिएन भनौँ न, क्षमता त केही न केही सबैमा हुन्छ होइन। म यो बाटो नलिएर अब म चाहिँ व्रतको माध्यमबाट अगाडि बढ्छु भनेर भन्यो भने त्यो चाहिँ तप योगबाट चाहिँ समाधिको मार्गतर्फ त्यो पनि जाने भयो फेरि। र यो चाहिँ केमा पर्यो, जस्तो बिहान उठेपछि हामी चाहिँ होइन प्रातःकालीन स्मरणमा चाहिँ आफ्नो करावलोकन, भूमिको वन्दना गर्दै अगाडि बढ्छौँ होइन।
हो,
त्यसपछि स्नानको कुरा आउँछ होइन, स्नान पनि मन्त्रसहितको स्नान गर्नुपर्ने हो विधिपूर्वक गर्दाखेरि। अनि त्यसपछि हामी के सन्ध्योपासन गर्छौँ। सन्ध्योपासन भनेपछि अब उपासनाको कुरातिर लाग्नु हो तपाईँ होइन। जुन ब्रह्म मुहुर्तदेखि जुन सूर्य उदय हुँदाखेरिको अवस्था जुन छ होइन, सूर्यको चाहिँ अब जब आकाशमा लालिमा देखिन्छ नि बिहान पखरको, अरुणा एष प्रकाश भन्छ, त्यहाँ अरुणिमा भन्छौँ हामीले होइन हो। अब हामीले त्यो समयमा चाहिँ सन्ध्याको चाहिँ त्यो सूर्यको आगमन हुने बेलाको जुन अरुणको आगमन हुने बेलाको चाहिँ स्वरूपको हामीले उपासना गर्दछौँ। र यो चाहिँ उपासना भनेको हजुरको पुरै मन्त्रहरूले नै विधान गरेको छ, जुन चाहिँ त्यही श्रौत सूत्रको जुन कात्यायन श्रौत सूत्रको एउटा चाहिँ परिशिष्ट खण्ड भन्ने छ, अहिले पनि उपलब्ध छ, जसलाई चाहिँ हामीले चाहिँ मूल रूपमा जुन वैदिक धर्मलाई चाहिँ अँगालेका छौँ उनीहरूले उपासना गर्ने त्यो विधि छ। र त्यो विधिमा चाहिँ हजुरको अब सूर्यलाई चाहिँ उपासना गरिन्छ, त्यहाँ सूर्यको उपासना गरेर विभिन्न मन्त्रहरूको प्रयोग गरिन्छ। अब
मूल रूपमा गायत्री।
गायत्री, त्यसमा चाहिँ विभिन्न मन्त्र छन्। जस्तो अब हामीले प्राणायाम गर्दाखेरि चाहिँ होइन, अब त्यो ओम भनेर चाहिँ जुन सास लिने होइन, पुरा कुम्भक रेचकको कुरा आउँछ, त्यसलाई चाहिँ 10 चोटि अथवा 11 चोटि भन्ने कुरा आउँछ त्यहाँ। त्यसै गरेर त्यसलाई चाहिँ डबल भने 20 अथवा 21 चोटि त्यो सासलाई चाहिँ रोक्ने हैन, अनि फेरि छोड्ने बेला चाहिँ 10 पटक मनसा उच्चारण गरेर चाहिँ ओम उच्चारण गरेर छोड्ने विधान छन् त्यहाँ हैन। त्यहाँ चाहिँ अब जल आचमन गर्ने बेला चाहिँ मन्त्रका विधान रहेका छन्। र यसरी अब सूर्य त्यो उदय हुँदाखेरिको अवस्थामा जुन सूर्यको हामीले यसो प्रत्यक्ष रूपमा बिहानको सूर्यलाई हामीले दर्शन गऱ्यौँ भने त्यो गोलो घेरा जस्तो देख्छौँ नि, त्यसलाई चाहिँ सूर्यको चाहिँ जुन तेजलाई चाहिँ मन्द पार्ने अनि कम तेजिलो गराउने त्यसलाई चाहिँ एउटा मन्देह राक्षसको संज्ञा दिएको छ। तिनीहरूले चाहिँ सूर्यको त्यो किरणलाई जुन यो मानवहरूको उद्धारका लागि, यो सृष्टिको हैन उद्धारका लागि जुन सूर्यको प्रकाशको जति आवश्यक पर्दछ त्यसलाई चाहिँ अवरुद्ध अथवा त्यसलाई चाहिँ हामीले अहिले हाम्रो भाषामा भन्दाखेरि त्यो विभिन्न विकिरणले युक्त पार्नको लागि त्यस्तो तत्त्व त्यहाँ छ। त्यो तत्त्व निवारणका लागि अब हामीले चाहिँ के अरे भन्दा पुष्प त्यो मिसिएको जल जुन छ त्यसलाई चाहिँ हैन प्रक्षेपण गर्छौँ, सूर्यतिर चढाउँछौँ हैन। अब यहाँ त हरेक कुरा चाहिँ विज्ञानसँग जोडिएको छ नि त, वेदै भनेको विज्ञान भइगयो हैन। र अनि यसरी हामीले चाहिँ सूर्यको उपासना गर्दछौँ। र अब यहाँले भनेको अनुसार जस्तो चाहिँ उपासना कुरा आयो। र वेदमा पनि यस्तै भगवानका चाहिँ विभिन्न स्वरूपको त्यहाँ उपासना गरिएको छ हैन। यज्ञको माध्यमबाट, माध्यम त आखिर यज्ञ नै हो हैन। जस्तो ब्रह्माको उपासना गर्छु मैले, विष्णुको उपासना गर्छु, रुद्रको उपासना गर्छु भनेर भने एउटा माध्यम के चाहियो भन्दा कर्मकाण्ड यज्ञ नै चाहियो त्यहाँ। अन्तिममा गएर सबै त्यसमै जोडिने हो। र यसरी अब आफूले उपासना गरेको इष्ट देवता जुन हो, इष्टदेव भन्छौँ नि हामीले, अब त्यसको चाहिँ हामीले उपासना गर्न सक्छौँ त्यहाँ हैन। त्यहाँ चाहिँ जस्तो अब वेदकै मन्त्रद्वारा पनि विभिन्न चाहिँ भगवानको उपासना गरिएको छ, त्यहाँ विभिन्न याग यज्ञहरूको उपासना गरिएको छ। र यसरी उपासनाको चाहिँ अब कर्मकाण्डबाट ऊ चाहिँ हैन बिस्तारै बिस्तारै अब त्यो माथिल्लो तहमा द्वितीय श्रेणीको तहमा गयो, त्यो उपासना गर्न थाल्यो। कर्मकाण्ड ऊ आदान भइसक्यो गर्नुपर्ने चिज हैन। अब मानिलिउँ हामीले चाहिँ विवाह गरिसकेपछि को जुन समय हैन, सन्तान उत्पादन यावत जुन छ नि त्यो क्रमशः नियमअनुसार चल्दै जान्छ। र गृहस्थाश्रममा बसेर पनि अब उसले चाहिँ त्यो उपासनाका माध्यमहरूबाट हाम्रो चाहिँ नित्य रूपमा बिहानको समय, साँझको समय, किन भन्दा कामकाजी छौँ हामी, आफ्ना दैनन्दिन काम पनि हामीले गर्नुपर्ने हुन्छ सबै, र गर्नुपर्ने समयमा चाहिँ यसरी चाहिँ बिस्तारै उपासना हैन, भगवानको चाहिँ चिन्तन मनन गर्दै गर्दै अगाडि जान्छ। र अर्को तेस्रो रह्यो ज्ञानकाण्ड। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृधः कस्य सिद्धनम्। शुक्ल यजुर्वेदको 40औं अध्यायको चाहिँ पहिलो मन्त्र हैन, ईशावास्य उपनिषदको चाहिँ पहिलो मन्त्र। अब यसरी मान्छेले चाहिँ कर्मकाण्डले ऊ परिमार्जित पनि भयो, संस्कारित पनि भयो, उपासना काण्डबाट ऊ चाहिँ हैन अब मैले चाहिँ भगवानको सान्निध्य प्राप्त गर्छु हैन अब भन्ने अवस्थामा पुगिसकेको छ भने अब त्यो चाहिँ ज्ञान मार्गबाट ऊ चाहिँ अब ब्रह्मामा आफूलाई चाहिँ समाहित गर्ने भयो हैन, अब समाधिमा जाने भयो। यसको मतलब उसले चाहिँ त्यो काल जुन एउटा क्रमिक रूपमा आउँदछ हैन, त्यसलाई पर्खिनुपर्ने आवश्यक भएन उसलाई। सबै कुराबाट उसले चाहिँ कर्मकाण्ड पनि उसले गर्यो, आफू चाहिँ सिद्ध भयो, उपासना पनि पूर्ण गर्यो र अन्तिम अवस्थामा उसले चाहिँ ज्ञानको माध्यमबाट प्राणोत्सर्ग गरेर ऊ चाहिँ ब्रह्मलोकमा चाहिँ जाने भयो, ब्रह्ममा लीन हुने भयो। र यो चाहिँ वैदिक परम्परा हो। र यसैको अब अरू विस्तारित शाखाका रूपमा, प्रशाखाका रूपमा अन्य चाहिँ विकल्पमा गइयो। र यसरी जाँदाखेरि हो अब श्रुति परम्पराबाट जस्तो मेरो चाहिँ ब्रह्माजी हैन, ब्रह्माको मुखबाट निक्लिएको वेद साक्षात गरेका ऋषिहरू आए हैन। त्यसपछि ऋषिका त्यसपछि मानिलिउँ आङ्गिरस वारस्पत्य आदि गरेका जुन एउटा ऋषि परम्परामा आएका हाम्रा पूर्वजहरू छन्। अब यहाँको गोत्र के?
भारद्वाज।
भारद्वाज। म पनि भारद्वाजी हो हैन। त्यो क्रममा मेरो भारद्वाज ऋषि आउनु, उहाँले पनि वेदादि शास्त्रको अध्ययन गर्नु हैन। अनि त्यसपछि चाहिँ विमानहरूको विस्तारका कुरामा उहाँले धेरै अध्ययन गर्नु, पार लाग्न सकेन त्यहाँ हैन। त्यसपछि भारद्वाजपछि आङ्गिरस वारस्पत्य आदि गरेका उहाँको वंश परम्परामा अरू ऋषिहरू आए हैन। यसरी त्यो ऋषि आउँदा आउँदा तपाईँ हाम्रो हजुरबाबुसँग उहाँको चाहिँ वंश विस्तार हुँदै त्यहाँ आयो। हजुरबाबुको छोरा मेरो बाउ भए, बाउको छोरो म भएँ, मेरो छोरा नाति पनाति हुँदाखेरि यो वंश परम्परा आदि वंश परम्परा कहाँबाट सुरु भयो भन्दा सृष्टिकर्ता ब्रह्माबाट सुरु भयो। र हाम्रो सम्बन्ध के भन्दा ब्रह्माको त्यो सृष्टिबाट सुरु भएको हुनाले हामीलाई संस्कारित गर्ने काम पनि के भन्दा त्यो ब्रह्माको मुखबाट निस्केका मन्त्रहरूबाट मात्रै सम्भव भयो। र हामी यसलाई छोडेर अब तपाईँको विभिन्न बहानामा हैन अनि सस्तो मस्तो तरिकाले जान्छौँ भने त अब त्यो कसरी उहाँले साक्षात गराउनु सक्नुहुन्छ?
अब त्यसो भए ब्रह्माबाट हामी सृजना भएको भन्ने कुराको थोरै फेरि ब्रह्माभन्दा पछाडि जाँदा फेरि के हुन्छ? फेरि ब्रह्माको पनि पछाडि त फेरि त्यो परमात्मा तत्त्व छ होला। त्यो परमात्मा तत्त्व नारायण हो, शिव हो, या त्यो अन्य के भन्छ निराकार तत्त्व हो, के हो त्यो चाहिँ?
हो, अब शब्दो वै ब्रह्म भनेर भनेका छौँ, ओम उच्चारण गऱ्यौँ, हामीले अहिले बोलिरहेका छौँ होइन।
प्रणव, हजुर,
यो चाहिँ यी शब्द नै ब्रह्म हो। यो शब्द ब्रह्मको भण्डार के भन्दा चाहिँ यो अन्तरिक्ष आकाश हो, शून्य हो होइन।
शब्द
जस्तो अब पहिला पहिला चाहिँ अब युरोपियन देशमा भएको जस्तो म गुल्मीको मान्छे, भारतमा मेरो चाहिँ अधिकांश बुवाहरू त्यहाँ रोजगारीको सिलसिलामा जानुहुन्थ्यो, उहाँहरूलाई चाहिँ के गर्नु पर्यो भने आवा गर्नु पर्थ्यो होइन। अहिले चाहिँ हामीले अमेरिकामा गर्छौँ, त्यहाँ चाहिँ त्यो आवाजका तरङ्ग प्रवाहित कहाँबाट भन्दा यो खुला आकाशमा भएको शब्दबाट हुने हो। यो त यहाँले पनि स्वीकार हुन्छ, साइन्सले पनि भन्छ, मैले मात्रै भन्नु पर्दैन होइन। हो, त्यस्तै नै त्यो शब्द जुन छ, जब प्रलयको कुरा आउँछ नि हजुरको, प्रलय भएपछि त्यो शब्दहरू चाहिँ आकाशमा गएर बस्ने भए होइन। यो खुला आकाश जुन छ त्यहाँ चाहिँ जुन खम ब्रह्म भनेर भनेको छ कि यो शून्य नै ब्रह्म हो भनेको छ, ज्ञान हो भनेको छ, ज्ञानको भण्डार हो भनेको छ। अनि शब्द भई ब्रह्म, ब्रह्मलाई खम ब्रह्म भनिदियो। यसरी चाहिँ त्यो शब्द चाहिँ त्यहाँ भण्डार भएर रहेको हुन्छ, यहाँ प्रलय हुन्छ, सबै हुन्छ होइन। अनि सुप्त प्रबुद्ध न्याय भन्ने एउटा न्यायको आउँछ। अब जसरी हामी सुतेको अवस्थामा हामीलाई त केही पनि थाहा हुँदैन नि त, तपाईँले दिनभरि गरेको कुरा केही थाहा हुन्छ हुँदैन नि त होइन। अब कुन अवस्था हुनुहुन्छ तपाईँको मानिलिउँ, अब एउटा चाहिँ सास फेर्नुहुन्छ तर शरीर चाहिँ मुड अवस्थामा चाहिँ बिस्तारामा चाहिँ होइन लम्बसार परिरहेको छ होइन। अनि चाहिँ अब राति त केही स्मरण हुँदैन नि तपाईँको, जब बिहान हुन्छ अनि चाहिँ तपाईँले चाहिँ त्यो अनादि परम्पराबाट अथवा तपाईँले चाहिँ आफूले चाहिँ प्राप्त गरेको चाहिँ विद्याहरू आफ्ना क्रियाकलाप सम्झिनुहुन्छ, त्यसलाई निरन्तरता दिनुहुन्छ, अगाडि बढाउनुहुन्छ। हो, त्यस्तै नै त्यो प्रलय हुँदाखेरि त्यो शब्दहरू गएर चाहिँ भण्डारण हुने भए। अनि फेरि ऋषिहरूले आफ्नो योग तपस्या मनन जे हुन्छ त्यो माध्यमबाट तिनीहरूलाई पुनः प्राप्त गर्ने भए। र वेद भनेको त्यही भएर अविनाशी छ होइन। त्यसै भगवान् पनि के छ भन्दा तपाईँको त्यो अविनाशी तत्त्व हो होइन। वेदको वेद पुरुषाय नमः भनेर भन्छौँ नि हामीले होइन, हिरण्य गर्भ भनेर भन्छ नि पुरुष सूक्तले, हिरण्य गर्भको पुरुषको त्यहाँ चाहिँ गर्छ। त्यो हिरण्य गर्भ पुरुष भनेको अनादि अनन्त छ होइन, त्यो चाहिँ अनादि अनन्त छ। त्यसैको चाहिँ प्रपञ्चमा यो सारा सृष्टि ब्रह्मा विष्णु महेश्वर होइन देवीका कुरा जे जे आउँछ नि हाम्रो चाहिँ, हाम्रो त कल्पना तपाईँको होइन अग्नि देवता, वातो देवता, सूर्य देवता, चन्द्रमा देवता भनेर चाहिँ वेदले अनेक त्यही वेदमै आउँछ, विभिन्न देवताहरूको नाम आउँछ त्यहाँ होइन। यसरी चाहिँ सबै विस्तारित भएका छन् र त्यो मन्त्रसँग सम्बन्धित भएर तिनीहरू चाहिँ आएका छन्। र अब ईश्वरीय चेतना, ईश्वरीय तत्त्व भनेको आदि छ, अनन्त छ, अविनाशी छ, न त्यो कहिले जन्मिन्छ न कहिले मर्छ होइन, न त्यो कहिले शून्यमा विलिन हुन्छ। त्यो तत्त्व भनेको चाहिँ सदैव रहिरहन्छ। त्यो तत्त्वलाई चाहिँ हामीले के भन्छ, सुतेको चिजलाई चाहिँ हामीले होइन जगाए जस्तो त्यसलाई चाहिँ जगाउने मात्रै हो। त्यो जगाउनको लागि आफू जाग्नु पर्यो, ऊ त जागिरहेछ नि होइन, त्यसलाई जगाउनको लागि आफूमा त्यो साधना हुनु पर्यो। र यसरी यो माध्यमबाट मात्रै त्यसरी जान्छ यो। यसको किन भन्दा त्यही भएर वेदलाई अपौरुषीय वेद भनेर भनिन्छ कि होइन। अब हाम्रो सुभाषीले गराएको वेद हो र यो विष्णु पोखरेलले गराएको वेद हो अथवा मेरो चाहिँ बाले गराएको वेद हो होइन नि त, ब्रह्माजीले गराएको पनि होइन, ब्रह्माजी पनि होइन त्यो। कुनै पुरुष आदि अनादि पुरुष जुन छ त्यो नभएको हुनाले, त्यसको कर्ता त्यसका लेखक जुन भन्छ नि हाम्रो भाषामा, त्यो नभएको हुनाले अपौरुष्य बिना पुरुष होइन, त्यो चाहिँ साधना गरेर चाहिँ ल्याइएको हुनाले तिनीहरू चाहिँ मन्त्र भए, मन्त्र शक्ति त्यसमा रह्यो। हामीले त्यही मन्त्र जप्यौँ, त्यो मन्त्रमा शक्ति छ। निर्जीव र सजीवको कुरा चाहिँ गर्दाखेरि मन्त्र चाहिँ सजीव हुन् फेरि होइन। अक्षर देख्दा त हामीले चाहिँ अक्षर भन्छौँ नि, तर चाहिँ वाङ्मय मूर्ति भनिन्छ के, वाङ्मय भनेको चाहिँ हामीले पढ्ने विधाहरू भए, त्यहाँ भएका शब्द पनि होइन, शब्द भई ब्रह्म भनेर हामीले त्यो शब्द पनि ब्रह्म हुन्, ती मूर्तिवान छन्, शक्तिवान, सामर्थ्यवान छन्।
मूर्तिमान छन्।
त्यही भएर त तपाईँले एका लगाउनुहुन्छ, सप्ताह लगाउनुहुन्छ, घरमा वेद पाठ गराउनुहुन्छ, किन आवश्यक थियो त भन्दा त्यो मन्त्रमा त्यो शक्ति छ, त्यो क्षमता छ, त्यही भएर त्यसको प्रयोग गरिदिनुहुन्छ।
ठिक। अब त्यसो भए थोरै यी आफ्ना इष्ट देवताहरूको कुरा पनि गर्नुभएको थियो नि हजुरले। इष्ट विभिन्न विषय मूल रूपमा चाहिँ पञ्चदेवको उपासनाको विधि हाम्रो सनातन कालदेखि चलिआएको छ। हामी प्राय सबैको घरमा पाञ्चायन पूजन गर्छौँ। अब पाञ्चायन पूजनमा पनि एकजना इष्टलाई चाहिँ बिचमा राख्नु, अरूलाई चाहिँ चार ठाउँमा राख्नु, चार कोणमा राख्नु भन्ने कुरा छ। अब त्यसमा पनि मूल रूपमा चाहिँ शाक्त परम्परा, विशेष गरेर यो कलकत्तातिर होइन, यो आसाम गुवाहाटीतिर शाक्त साधना अलिक बढी गरेको देखिन्छ। त्यसपछि हाम्रो भूमिलाई शैव भूमि भनिन्छ यसै पनि, अनि वैष्णवहरूको चाहिँ दक्षिण भारततिर र उत्तर भारतमा पनि र अहिले लामो समयदेखि यता पनि अब वैष्णव साधना विष्णु भगवानलाई चाहिँ इष्ट मानेर साधना गर्ने कुराहरू अलिक बढी प्रचार भइरहेको छ। रामानुजदेखि नै अब माधवाचार्यदेखि नै निम्बार्काचार्यदेखि नै दक्षिणमा चाहिँ चलिआएकै थियो। अब यो कुरामा चाहिँ अब अहिले आएर हामीले अहिले आएर सुन्यौँ, तर ती कुरा त अब कमसेकम 100, 200, 300, 400 वर्ष पुराना कुराहरू छन्। अब ती साधना विधिहरूमा अहिले के भनिएको छ भने एउटा इष्ट तिमीले समातेर तिम्रो त्यो इष्टलाई मात्रै तिमीले एक त्यो इष्टप्रति मात्रै एकनिष्ठ भएर उसको मात्रै भजन गर्दछौ, उसको मात्रै साधना उपासना जे हो सारा चिज त्यसैलाई मानेर त्यसैमा समर्पित हुन्छौ भने पनि साधना गर्न सकिन्छ, अन्य कुराहरू तिरोहित भएर जान्छन् भन्ने कुराहरू के हो चाहिँ?
हो, यसलाई चाहिँ मैले भनेको जुन बहु ईश्वर हैन, बादमा हाम्रो चाहिँ विश्वास छ, मैले भनिसकेँ वैदिक ज्ञानको कुराहरू चाहिँ अब मन्त्रै पढ्दा पनि भयो, जो चाहिँ अग्निर्देवता, वातो देवता, सूर्य देवता, चन्द्रमा देवता, बसवो देवता, रुद्रा देवता, आदित्य देवता, मरुतो देवता, विश्व देवा देवता, बृहस्पति देवतेन्द्रो देवता, वरुण देवता आदि गरिएका हैन वैदिक देवताहरू अथाह छन्। अब एउटैलाई मान्नुपर्छ भन्ने कुरालाई चाहिँ यही मन्त्रले खण्डन गरिदिन्छ। हेर्नुहोस्, पहिलो कुरा। अब अर्को कुरा, नेपाल जुन यो भारतवर्षको शिरोभाग भनेर मैले भनिसकेँ सुरुमै हैन, भरतखण्ड हो।
हजुर।
यहाँ अहिलेका आधुनिकहरूले भारतवर्ष भन्न साथ नाक खुम्च्याउँछन्, त्यो अबुझ हुन् तिनीहरू हैन। भारतवर्ष भनेको समग्र यो हिमालदेखि दक्षिण, यो सागरदेखि चाहिँ उत्तरको भूभाग हो हैन। यहाँ विभिन्न राज्य रजौटा होला नि, त्यो भिन्न कुरा हो हैन। त्यसको चाहिँ त्यसमा पनि मुक्तिनाथ जहाँ कालीगण्डकी हैन प्रवाहित भएकी छन्, कौशिकी प्रवाहित भएकी छन्, यो चाहिँ पावन धरा हो, पावन भूमि हो, शीर्षस्थान हो, शिरोभाग हो, जहाँ चाहिँ कैलाश पर्वत उत्तरतर्फ चाहिँ हैन हिमालयहरू चाहिँ विराजमान छन्। यो पवित्र भूमिमा तपाईँको चाहिँ आदि परम्पराबाट यहाँ अभ्यास गरिएको, यहाँका हाम्रा चाहिँ पूर्वजहरूले अभ्यास गरेको भनेको चाहिँ चार वेद मध्ये चाहिँ शुक्ल यजुर्वेद हो। अहिलेका हाम्रा कर्मकाण्डहरू तपाईँको जति छन् सबै चाहिँ शुक्ल यजुर्वेद, अब त्यसपछि पाराशर गृहसूत्र, त्योसँग सम्बन्धित अन्य स्मृतिहरू भए हैन, यी सबैको चाहिँ त्यहाँ चाहिँ समन्वयमा चाहिँ हाम्रा कर्मकाण्ड अगाडि बढिरहेका छन्। अब ती कर्मकाण्डमा तपाईँको चाहिँ प्रयोग हुने मन्त्र जुन छन्, यहाँ नेपालमा चाहिँ हाम्रा संस्कारमा प्रयोग गर्ने मन्त्र भनेको 100% नै हाम्रा चाहिँ शुक्ल यजुर्वेदीय मन्त्र हुन् हैन। एकाध अब त्यहाँ चाहिँ कुनै हैन अरू वेदका पनि ल्याइएको होला। र अब हामीले भनौँ यो वेदभूमिमा अब सबै वेदहरूलाई चाहिँ यहाँ हैन प्रस्फुटन हुने, त्यसको अभ्यास गर्ने त्यो खालको परम्परा हुनुपर्ने थियो, तर त्यो भएन। हाम्रा पूर्वजहरूले केलाई अभ्यास गरे भन्दा शुक्ल यजुर्वेदलाई नै माध्यम गराए र त्यसमा प्राप्त भएका कर्मकाण्ड विधाहरूलाई अगाडि बढे र हामी के भइयो भन्दा त्यसैमा अभ्यस्त भयौँ। तिनै मन्त्रद्वारा यहाँका चाहिँ देवी देउराली, सिमे भूमे हैन, पिपल, वर, सूर्य, चन्द्र, पशुपति, गुहेश्वरी यावत जति छन् नि तिनीहरूलाई तिनैका मन्त्रका माध्यमबाट हामीले पुकार्यौँ भने ती मन्त्र हाम्रो चाहिँ जिब्रोमा, मन मस्तिष्कमा ती मन्त्रहरू चाहिँ विराजित छन्। हामीले सिद्ध गरेका छौँ यसको मतलब हैन। ती सिद्ध भएका मन्त्रहरूबाट नै हामीले चाहिँ आफ्ना देवी देवता, इष्ट देवताको चाहिँ आराधना गर्नुपर्छ। म सनातनी, गणेशो भास्करो देवी शिव विष्णुश्च पञ्चम, यी पाञ्चायनको उपासक, बहुदेवताको उपासक म हैन। मलाई शिव जति प्रिय छन् विष्णु पनि त्यति नै प्रिय छन्, देवी जति प्रिय छिन् त्यसरी गणेश पनि त्यस्तै प्रिय छन्, सूर्य हैन जगतका प्रकाशक जति प्रिय छन् सबै देवताहरू मलाई प्रिय छन्। अब मैले यहाँ के भन्छु भने यो हाम्रो जुन आदि परम्परा हो, यो देवभूमि हो, वेदभूमि हो, यहाँ जुन अनादि परम्पराबाट जुन अविच्छिन्न रूपमा जुन चलिरहेको एउटा संस्कार छ, पद्धति छ, त्यो पद्धतिलाई नै अब आउने पुस्ताले पनि अगाडि बढाउनु पर्दछ। र यहाँले भने जस्तो दक्षिण भारतमा जुन केन्द्रभूमि भएको हैन, विस्तारित रूपमा चाहिँ यता पनि आउनुभएका उहाँहरूको पनि आफ्नो चाहिँ परम्परा छ त्यहाँ हैन, वेदका उपवेदका कुरा छन्। दक्षिण भारतीयहरू अब हामी शुक्ल यजुर्वेदी हौँ, हाम्रो अर्को चाहिँ कृष्ण यजुर्वेदी हो। उहाँहरूले उच्चारण गर्ने शैली र हामीले चाहिँ प्रयोग गर्ने शैली, उच्चारण गर्ने शैली भिन्न छ, मन्त्र पनि केही मात्रामा तलमाथि भिन्न छन् हैन। जहाँ जे कुरामा अभ्यस्त भइयो त्यो ठाउँमा त्यहीँ नै प्रयोग गर्ने हो। अब मानिलिउँ हामी यहाँ चाहिँ 50 जना छौँ भने अब त्यहाँ चाहिँ अब मेरो संस्कारले मलाई दिएको कुरा तपाईँलाई त्यो 50 जनालाई जति बुझाउन सजिलो हुन्छ, त्यो मानिलिउँ बाहिरबाट आएको आयातित भन्दिनँ म यहाँ, फेरि अब शब्दजाल अर्कै यहाँ बिछ्याइन्छ, यहाँ अहिले त यो समस्या पनि छ। उहाँहरूले प्रयोग गरेको कुरा त्यहाँको त्यो चाहिँ 50 जना मध्ये 49 जनाले बुझ्छन् त, त्यो चाहिँ के भन्दा सर्वस्वीकार्य हुनु पर्यो, स्वशाखासँग सम्बन्धित हुनु पर्यो हैन, अनि त्यो चाहिँ प्रयोगमा आएको हुनु पर्यो र ती प्रयोगमा आएका यज्ञ अनुष्ठान त्यसरी जान पर्यो अगाडि। अब हाम्रो परम्पराबाट आएका जुन हामीले संस्कारका कुरा गऱ्यौँ, रुद्राभिषेकको कुरा गर्छौँ, चण्डीपाठको कुरा गर्छौँ हैन, ल मानिलिउँ अहिले चाहिँ पौराणिक यज्ञ अनुष्ठान सत्यनारायणको पूजा गरौँला, धेरै छ नि लक्षवृत्तिका कुरा गरौँला, त्यसका लागि त हाम्रा यहीँका मन्त्र चाहिँ प्रयुक्त छन्। हामीले नबुझिने हैन, हाम्रो गति नभएका अथवा हाम्रो क्षमता नभएर पनि हुनसक्छ, त्यसको मतलब त्यो चाहिँ प्रयोग चाहिँ त्यस्तो उपयुक्त देखिँदैन हो। आवश्यक भएको ठाउँमा त जस्तो हाम्रो पनि यज्ञ अनुष्ठान गर्दाखेरि चाहिँ पहिला स्वशाखाको हेर, भएन भने चाहिँ त्यसपछि अन्य शाखालाई चाहिँ अवलम्बन गर भन्ने कुरा आउँछ। हाम्रो गुरु परम्परामा हाम्रा गुरुदेवहरूले पनि त्यही हुनुहुन्छ। जस्तो हामीले चाहिँ पहिला आफ्नो चाहिँ शुक्ल यजुर्वेद पढ, हामी त माध्यन्दिनी शाखाका शुक्ल यजुर्वेद अध्यायौँ, पहिला त्यो सिद्ध्याउ, त्यसपछि त्यसको चाहिँ शतपथ ब्राह्मण पढ, आरण्यक आदि उपनिषद ग्रन्थहरू पढ, त्यो सबै सिद्ध्याइसकेपछि अनि अर्को शाखामा जाऊ, ऋग्वेद पढ, त्यो पनि सम्पूर्ण पढ, त्यसपछि तिमी सामवेदका सबै पढ, अथर्ववेद पढ। कि यसरी क्रमसँग पहिला आफू सिद्ध्याएर चाहिँ अरू बाँकी रहेका 3वटा वेद पढ्नु पर्यो हैन। अनि आफ्नो स्वशाखा वेद पनि पढेको छैन, अनि छ्यास कृष्ण यजुर्वेदको कुरा गरेर होइन अर्को चाहिँ कुरा गरेर त्यसरी त त्यो त वैदिक हुन सक्दैन। त्यसलाई चाहिँ हाम्रो चाहिँ यो वैदिक परम्परामा शाखारण्य भनेर भनिन्छ, त्यसलाई शाखारण्यको दोष लाग्छ हैन। त्यसले गर्दा त्यो चाहिँ ग्राह्य हुँदैन। अब अहिले चाहिँ यहाँले भनेको कुरा जहाँ जाऊ अब विभिन्न तरिकाले दीक्षित गर्ने हैन, तिनीहरूलाई आफ्नोमा तान्ने, अब त्यो देखावटी रूपमा चाहिँ तानेर मात्रै हुन्छ। त्यसलाई चाहिँ त्यो अनुसारको संस्कार कहाँबाट आदान भएको छ, त्यसको माताको गर्भबाट आउँदा कुन संस्कार त्यसले चाहिँ बोकेर आउँदैछ, आइरहेको छ, पछि त्यसलाई चाहिँ कसरी संस्कारित गरियो, त्यसले चाहिँ त दीक्षित भएको नि त हो। त्यसलाई बिचमा ल्याएर चाहिँ तपाईँको चाहिँ विभिन्न बहानामा चाहिँ हैन विभिन्न तरिकाले त्यसलाई चाहिँ मन्त्र पौराणिक सुनाएर अथवा अहिले त अनेक चतुराक्षरी मन्त्र पनि हैन विभिन्न तरिकाको बनाइँदो रहेछ, अहिले त अनेक छ। मैले पनि यहाँ विभिन्न सम्प्रदायका हाम्रा गुरुहरू नयाँ नयाँ चाहिँ सम्प्रदायका गुरुहरू यहाँ आउनुहुन्छ हैन, हामीसँग बसेर छलफल गर्नुहुन्छ, अब त्यो सुन्दा पनि तीन छक्क परिन्छ। अब हामीले चाहिँ मूल परम्परा वैदिक परम्परा जुन त्यसलाई हामीले त्यागेर अन्यत्र गएपछि त त्यो के हुन्छ, उही चाहिँ कुपा भनेको चाहिँ कुबामा गएर डुब्ने, डुबुल्की मार्ने यो लीला चाहिँ त्यही गरेर समाप्त पार्ने जस्तो हो। अब हाम्रो भनेको विशाल छ हैन, जसरी हामी चाहिँ गण्डकीबाट सुरु गरेर हामी हैन ऊर्ध्व गतिका साथ विभिन्न तीर्थहरू चाहिँ पार गर्दै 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 अन्तिममा गएर मुक्तिनाथ, त्योभन्दा माथि गएर चाहिँ विभिन्न कुण्डहरू त्यहाँ दामोदर कुण्डमा जान्छौँ, भगवान शालिग्रामको चाहिँ दर्शन गर्दछौँ। त्यो लामो हाम्रो परम्परा हो नि त हैन। अब जे तीर्थानि प्रचरन्ति भने अस्ति मात्रै मैले पोस्ट गरेको छु। हाम्रा चाहिँ अहिलेका चाहिँ अलिअलि दीक्षित भएर दुई चारवटा चाहिँ पौराणिक मन्त्र तयार गरेर आएका गुरुहरूले चाहिँ यति गाली गर्नुहुन्छ, वैदिकहरूलाई वेदलाई यति चाहिँ अपमानित गर्नुभएको छ हैन। यो दसैँ ताका हेऱ्यो भने त्यस्तै छ, पछिका पनि त्यस्तै छन्। उहाँहरूले पढ्दिनु पर्यो, श्रुति पढ्नुहोस्, स्रोत याग भनेको के पढ्नुहोस्, स्मृतिले गृहसूत्रले के विधान गरेको छ त्यो पढ्नुहोस्, अनि मात्रै गाली गर्नुहोस् क्या। तपाईँले जानेको भरमा तपाईँका त्यस्ता चाहिँ हैन अब वेद मूल जरोबाट बाहिरिएका गुरुहरूले चाहिँ दीक्षा दिएको भरमा, दीक्षित भएको भरमा चाहिँ हाम्रा जुन यी श्रुति परम्परामा आएका जुन यागहरू अनुष्ठानहरू छन् त्यो जुन चाहिँ छ त्यसलाई चाहिँ विरोध नगरिदिनुहोस्, पहिला पढ्नुहोस्, आफै योग्य बन्नुहोस्।
अब यो कुरा भयो गुरुदेव, जस्तो कर्मकाण्डका कुरा, यी ज्ञानकाण्ड, यी उपासना काण्ड, यी जुन हामीले विभिन्न कर्मका कुराहरू गऱ्यौँ, यी सबै चाहिँ हामीले गर्दाखेरि घरमा पण्डितजीलाई लिएर आएर गरिन्छ, गराइन्छ। तर ज्ञानकाण्डका कुरा, मूल रूपमा ज्ञान बुझ्ने कुरा, वेद पढ्ने कुरा, यी सबै कुरा सबैको हातमा छैन। सबैले चाहिँ वेद पढ्न सक्नुहुन्न, सबैले त्यो पढ्न प्रतिभा पनि हुँदैन, अवसर नहोला, विभिन्न कारणहरू होलान्। आजको आधुनिक समयमा झन् वेद पढ्न चाहिँ अब त ब्राह्मणले नै वेद पढाउने गुरुहरूले नै आफ्ना छोराछोरी बोर्डिङ पठाइरहनु भएको छ, त्यो सबै सर्वविदित छ अहिले। यो अवस्थामा अब वेदका स्व शाखा सबै बच्चा बच्चीले पढ्लान्, अब आउने पुस्ताले पढ्ला भन्ने कुरा त देखिएन। हेर्नुहोस्, त्यो विदितै कुरा हो। यो अवस्थामा हाम्रा कुरा कता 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 अलि अप्ठ्यारो देखिने, अलि क्लिष्ट देखिने, अलि चाहिँ त्यो दुरूह देखिने भएको कारणले अब कसैले आएर तिमीले भागवत सुन, हैन, भगवानको मन्त्र, जे मन्त्र तिमीलाई आउँछ त्यो मन्त्र जप गर, अरू केही जान्दैनौ भने भगवानको नाम जप गर, एकजनालाई इष्ट बनाऊ भनेर भनिरहँदा त्यहाँ पनि त्यो अकल्याणकै भावना त त्यहाँ पनि छैन नि त गुरुदेव।
छैन, एकदम सही कुरा गर्नुभयो यहाँले।
The Secrets of Life with Subas Agam.